मान्छेहरू के भेज मोमो चाहिँ मोमै होइन, खायो भने नि के के नै रोगै लाग्छ जस्तो न्याङ न्याङ गर्छ के। तर खास भनौँ भने त्यस्तो हुँदैन कि, राम्रोसँग मिठो गरेर बनाउन जान्यो भने त कस्तो मिठो हुन्छ भेज मोमो नि। मेरो बेस्ट फ्रेन्ड भेजिटेरियन हो, मेरो अर्को एकजना साथी पनि भेजिटेरियन छ। अनि मेरो साथी त्यो सुस्मीको घरमा चाहिँ हामी जहिले जान्छौँ कि उसको बर्थडेमा, फागुनको महिनामा हो। अनि त्यहाँ जाने, अनि हरेक वर्ष हामी चाहिँ त्यहाँ गएर भेज मोमो बनाउँछौँ, किनभने उसको पुरा होल फ्यामिली नै भेजिटेरियन हो कि। अनि उसको घरमा बिचरा मासु खाने कुरो त भएन नि त। अनि हामी सबै साथीहरू सबैजना सँगै मिलेर बसेर बनाउँछौँ कि। अनि यस्तो मिठो हुन्छ, लाइक कुनै कुनै ठाउँतिरको त्यो लाइक रेस्टुरेन्टतिर बेच्ने त्यो हुन्छ नि मासुको मोमो, चिकन बफ, त्यस्तोहरूलाई पनि फ्लप गरिदिन्छ कि, यस्तो मिठो बन्छ क्या। लाइक त्यहाँ हामीले भन्दा नि मेन त सुस्मीको मम्मीले बनाउनुहुन्छ, त्यो नानीले बनाउनु यस्तो मिठो बनाउनुहुन्छ कि। अनि लाइक त्यही भएर अनि आज नै हाम्रो घरमा तरकारीहरू बाँकी थियो कि के के थियो, अनि म त्यही भएर अनि आज त हामी मोमो बनाएर खाने भनेर अनि मैले चाहिँ बनाइदिएको के। लाइक अब कति भात मात्रै खाने त नि, बेलुका झ्याउलाउँदो भात खाँदा खाँदै वाक्क लाग्यो, त्यही भएर।